छ।
धन्यवाद।
अनि अहिले काठमाडौँ आउनु भएको छ, के गरिरहनु भएको छ अहिले?
काम।
के काम गरिरहनु भएको छ अहिले?
लेबर।
हजुर, लेबर काम गरिरहनु भएको छ।
लेबर काम।
अनि बर्दियाबाट काठमाडौँ आएको कति समय भयो यहाँ आउनु भएको?
एक महिना।
एक महिना नै भइसक्यो। अनि यहाँ आइसकेपछि तपाईँ लेबर काम गर्दै हुनुहुन्छ, जसरी ठेकेदारहरूसँग हुनुहुन्छ कि अन्य कोही व्यक्ति चिने जानेको मान्छेहरूसँग हुनुहुन्छ?
ठेकेदारहरूसँग।
ठेकेदारहरूसँग हुनुहुन्छ। कसरी सम्पर्क भयो तपाईँको यहाँ? घरबाट यहाँ आउँदाखेरि तपाईँको कसरी सम्पर्क भयो?
दाईहरूले बोलाएको थियो अनि काममा लगाइदिए।
अनि घरमा श्रीमती भनौँ अथवा भावना बहिनी घरमा हुनुहुन्छ र सानो तपाईँको छोरी पनि हुनुहुन्छ पूर्णिमा चाहिँ होइन? अनि उहाँहरूसँग भनेर आउनु भएको कि घरमा सरसल्लाह बिना अथवा दुईजनाको सल्लाह मात्रै भएर आउनुभएको कि भावनाको बुवा मम्मीलाई पनि भनेर आउनुभएको?
भावनाको बुवा मम्मीलाई भएर आएको।
जब काठमाडौँ गएर काम गरेर आउनुपर्छ भन्नुभएको। अनि उहाँको हजुरबा हजुर मम्मीले के भन्नुभयो तपाईँलाई?
जानु जानु काम गरेर आउनु।
जानु जानु भन्नुभयो। यति भइरहँदा तपाईँको घरमा दुई दाजुभाइ हुनुहुन्छ अनि दिदी पनि हुनुहुन्छ होइन? तपाईँको बुवा मम्मी, बुवा साथमा हुनुहुन्न, मम्मी मृत्यु भएको हो, के भएको खासमा भन्न सक्नुहुन्छ?
त्यही फोक्सो क्यान्सर भएर।
हजुर, मम्मीको क्यान्सर भएर मृत्यु भयो। बुवा चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
जुम्ला।
जुम्ला हुनुहुन्छ। जुम्ला कहाँ तपाईँको घर ठ्याक्कै?
जुम्ला।
जुम्ला जानु भएको छैन
आउनुभएको धेरै वर्ष भयो यहाँ आएको।
भनेपछि बर्दिया आएर दिदीको घरमा बसेर पढ्दै हुनुहुन्थ्यो। कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
7
सातमा। अनि भावनाजी चाहिँ
7।
सँगै पढ्नुहुन्थ्यो। अनि हामीले सुनेको कुरा जसरी अहिले बच्चा जन्मियो होइन, अनि 6 महिनासम्म त तपाईँहरूको बोलचाली थिएन, एक्कासी बच्चा जन्मियो भन्ने कुरा सुनियो, के हो तपाईँलाई थाहा छ?
थाहा छैन खै।
बोलचाली हुन्थ्यो कि नै बच्चा जन्मिँदाखेरि तपाईँहरूको?
जन्मिँदाखेरि हुन्थ्यो।
हुन्थ्यो। त्यही त, बिचमा बोलचाली हुँदैन थियो भन्ने कुरा त्यहाँ चाहिँ गर्दै हुनुहुन्थ्यो तपाईँको घरमा होइन? त्यो भएको कारणले हामीले सोध्यौँ। त्यो बिचमा चाहिँ तपाईँ झगडा परेको थियो र होइन होला?
नै।
हो। छोरीको माया कति लाग्छ?
बोल्नु धेरै।
धेरै लाग्छ। धेरै माया गर्नुहुन्छ हो। अनि छोरीको नाम चाहिँ कसले राखिदियो तपाईँ पूर्णिमा भनेर?
मैले।
आफैले राखिदिनु भएको? ए, अनि भावनाजीले र तपाईँले यही नाम राख्नुपर्छ भनेर राख्नुभएको कि तपाईँले एकलौटी राख्नुभयो नाम चाहिँ?
मैले।
तपाईँ राख्नुभयो। अनि बच्चा जन्मिँदा जसरी स्वास्थ्य संस्थामा लिएर जन्माउनु पर्ने अवस्था हुन्थ्यो, तर भावनाजीले घरमै बच्चा जन्माउनु भयो। यति भइरहँदा अहिले उहाँको स्वास्थ्य अवस्था पनि एकदम नाजुक छ होइन? अहिले पैसा कमाएर के गर्ने विचारमा हुनुहुन्छ तपाईँ?
अब उपचार गर्ने।
बुढीलाई उपचार गर्ने, छोरीलाई उपचार गर्ने सोचिरहनु भएको छ। र अर्को कुरा, तपाईँको घरमा जग्गा जमिन पनि केही पनि छैन होइन? दिदीको घरमा बसेर पढ्नुभयो, अहिले माइती पक्षले दिएको सानो छाप्रोमा बसिरहनु भएको छ होइन? यति भइराख्दा तपाईँको आएको सहयोग अलिअलि जम्मा पनि भइरहेछ होइन? अनि सहयोग गर्नुहुन्छ उहाँ व्यक्तिहरूको लागि आएको सहयोग रकम केमा काम लगाउने सोच्नु भएको छ तपाईँले चाहिँ?
म जग्गा।
जस्तो सहयोग आउँछ तब तपाईँले त्यो सहयोग चाहिँ के गर्ने सोच्नुहुन्छ अहिले चाहिँ?
बुढीलाई पढाउने अनि जग्गा किन्ने।
आफू चाहिँ पढ्नुहुन्न?
नै काम गर्ने हो।
आफू चाहिँ काम गर्ने। छोरीलाई ठुलो बनाएर के बनाउने प्लानमा हुनुहुन्छ?
डाक्टर।
डाक्टर बनाउने हो? अनि अहिले यहाँ आइसकेपछि गाउँमा पनि कुराकानी चल्यो होइन, जसरी माइती पक्षले त्यतिकै काठमाडौँ पठाउनु भयो भन्ने खालको कुरा पनि आयो। तपाईँले कसैले सुनाउनुहुन्छ जबरजस्ती पठायो भन्दा तपाईँले सुनाउनु भएको छ कसैले?
नै।
हो? घरमा कतिपटक फोन गर्नुहुन्छ तपाईँ?
एक दिनको एकचोटि।
कोसँग कुरा गर्नुहुन्छ?
भावनाको मम्मी अनि भावनाको बुवा भावनासँग।
भावनासँग पनि कुरा गर्नुहुन्छ। अनि तपाईँले बच्चा जन्मिसकेपछि त्यहाँ समाजमा धेरै कुराकानी पनि चल्यो होइन, सबैले हेला गर्ने किसिमको त्यस्तो वातावरण अथवा उहाँ चाहिँ त्यस्तो किसिमको कुरा पनि आयो। तपाईँले कसैले केही भन्नु भएन? तपाईँ यति सानै उमेरमा बच्चा जन्मायो तिमीले भनेर भन्दा तपाईँले मनमा चिसिको अथवा मलाई हेला गऱ्यो भन्ने लागेन तपाईँलाई?
लाग्यो।
कस्तो कस्तो महसुस गर्नुभयो त्यति बेला?
यस्तो कस्तो कस्तो अनि त्यसै त यहाँ काम गर्न आयो काठमाडौँमा।
बच्चा जन्मेको कति समय पछाडि यता आउनुभएको तपाईँ?
2 हप्ता पछाडि।
2 हप्ता पछाडि यता आउनुभएको। अनि त्यति बेलासम्म घरमा स्याहार सुसार तपाईँले आफै गर्नुहुन्थ्यो श्रीमतीले? अब जसरी यति काम गर्नुहुन्छ, कामले मात्रै जीवन त चल्दैन होला होइन, काम गरेर मात्रै होइन, घरमा जग्गा जमिन केही पनि छैन, त्यस्तो अवस्थामा हुनुहुन्छ। पैसा कमाएर के गर्ने सोचमा हुनुहुन्छ? उपचार पछाडि के सोच्नु भएको छ?
जग्गा किन्ने अनि बुढीलाई पढाउने।
जग्गा किन्ने, बुढीलाई पढाउने, अनि आफू चाहिँ कामै गर्ने त हो।
अनि बुवासँग कुरा हुन्छ कि नै? तपाईँ बुवा जुम्लामै हुनुहुन्छ, बुवासँग कुरा गर्नुहुन्छ कि नै तपाईँले?
फोन आउँदैन।
अहिलेसम्म कुरा भएको छैन?
न।
अनि दाइसँग, दाइ विदेश जानु भएको छ भन्ने किसिमको कुरा आएको थियो, के हो दाइ चाहिँ
दाइ यहीँ काठमाडौँमा छन्।
के गर्नुहुन्छ?
काम।
के काम गर्नुहुन्छ?
स्कुलमा।
स्कुलमा गर्नुहुन्छ। अनि दिदी चाहिँ बर्दियामै हुनुहुन्छ। यति भइरहँदा तपाईँ यति टाढा आउनु भएको छ होइन, यहाँ आइसकेपछि धेरै व्यक्तिले धेरैजनाले चाहिँ उहाँको श्रीमान कस्तो हुनुहुन्छ अथवा को हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ भनेर धेरैजनाले चासो पनि राख्नु भएको थियो र यति भइराख्दा सकारात्मक अनि नकारात्मक कुरा पनि आए होइन।
बर्दिया।
तपाईँलाई धेरैजनाले सोध्नु पनि भयो होला अथवा धेरैजनाले कुरा पनि गर्नुभयो कि यो चाहिँ नन्द राउतको बच्चा हो कि नै भन्ने किसिमको पनि कुरा आयो होइन। तपाईँ मेरै बच्चा हो भनेर 100% अथवा मेरै बच्चा हो भनेर कति बेला माइतीलाई भनिदिनु भएको थियो? त्यति बेला जो विवाद भएको थियो नि, कति बेला भनिदिनु भएको थियो तपाईँले?
एक दिन पछाडि।
एक दिन पछाडि भन्नुभएको थियो। कसरी भन्नुभयो भन्दाखेरि भावनाको त बुवा मम्मी त घरमा हुनुहुन्न थियो।
भावनाले भने।
बच्चा जन्मिसकेपछि तपाईँको बच्चा हो भनेर भावनाले भनेको कि तपाईँले मेरो बच्चा हो भनेर भन्नुभएको थियो?
भावनाले कसको कसको बच्चा भने यसको बच्चा भने मेरो बच्चा भने।
ए तपाईँको बच्चा भन्ने थियो, तपाईँले मेरै बच्चा भन्ने थाहा भयो हो, तपाईँले मेरै भनिदिनु भयो।
मैले मेरै भन्थेँ मैले पनि।
अनि पढ्दा पढ्दै बच्चा जन्माउने सोच्नु भएको थियो त
न यस्तो हुन्छ भनेर केही थाहा भएन।
हो? अनि माया गर्दाखेरि कस्तो हुँदो रहेछ त? तपाईँले साथमै पढ्दै हुनुहुन्थ्यो, माया त त्यति थाहा थिएन तपाईँहरूलाई, उहाँ 11 वर्षको मात्रै हुनुहुन्छ, तपाईँ पनि यति सानै उमेरमा हुनुहुन्छ होइन। अनि माया भन्ने थाहा थियो तपाईँलाई? अहिले नै बुढाबुढी हुन्छ भन्ने सोच्नु भएको थियो?
होइन।
सोच्नु भएको थिएन? अनि पहिलोपटक भावनासँग माया बस्दाखेरि अथवा सम्बन्ध हुँदाखेरि होइन, तपाईँहरूको माया कस्तो देखिन्थ्यो त्यति बेला? जसरी श्रीमान श्रीमतीको जस्तो देखिन्थ्यो कि केटाकेटी जस्तो देखिन्थ्यो कि बच्चा बच्ची जस्तो देखिन्थ्यो, कस्तो व्यवहार थियो त्यति बेला तपाईँहरू?
बच्चा बच्ची जस्तो घरकुटारी खेले जस्तो लाग्थ्यो।
बच्चा बच्ची जस्तो गर्नुहुन्थ्यो हो? अनि पहिला तपाईँहरू बिहे गर्ने नै सोच्नु भएको थियो? सोच्नु चाहिँ
न।
यसो हुँदा बच्चा जन्मिन्छ भन्ने थाहा थियो?
केही थाहा थिएन।
यसो हुँदा बच्चा जन्मिन्छ भन्ने थाहा थिएन तपाईँलाई?
न।
कसैले उक्साउनु भएको थियो कि यसो गर्नुपर्छ भनेर?
न।
आफै आफै त्यो सोच चाहिँ आफै आयो तपाईँले हो?
आफै भयो।
यति भइरहँदा होइन, ठिक छ। जस्तो कि अहिले सामाजिक सञ्जालमा टिका टिप्पणी अथवा मान्छेले नराम्रो अथवा राम्रो भने पनि होइन, बच्चाको जन्म भएको छ होइन, बच्चा पनि अन्य व्यक्तिको भन्दा तपाईँ दुईजनाबाट जन्मेको बच्चा चाहिँ अर्को भन्दा धेरै फरक पनि छ होइन। अब बच्चा चाहिँ अहिले नै 2.5-3 किलोको हुनु भनेको सानो कुरा पनि छैन यति बेला होइन। यति भइरहँदा बच्चालाई चाहिँ तपाईँ त्यहाँ हुँदाखेरि बिरामी हुने त्यस्तो अवस्था थियो थिएन त्यति बेला?
थियो।
तपाईँ श्रीमतीको त अवस्था त त्यसै गम्भीर नै छ, 11 वर्षको हुनुहुन्छ, एउटा बच्चा जन्माउँदाखेरिको पीडा त उहाँलाई नै थाहा छ होइन। भएको छ भावनाको पेटमा भन्ने तपाईँलाई थाहा थिएन? अझ माइती पक्षमा जसरी हिउँदको सिजन थियो, जसरी जाडो हुन्थ्यो त्यति बेला होइन, भावनाले ठुलो कोट पनि लगाउनुहुन्थ्यो होइन, थाहा भएन तपाईँलाई?
थाहा थिएन।
जस्तो उहाँको परिवारलाई थाहा भएन अथवा भावनाको मम्मी बुवालाई थाहा भएन भने तपाईँलाई थाहा थियो कि नै मेरो बच्चा भावनाको पेटमा हुर्किँदैछ भन्ने थाहा थियो कि नै तपाईँलाई?
न।
त्यो पनि थाहा थिएन? शारीरिक सम्बन्ध गर्दाखेरि त्यो सोच्नु भएको थियो मैले बच्चा जन्माउँछु अथवा बच्चा रहिसक्यो भन्ने थाहा थियो कि छैन तपाईँलाई?
न थाहा थिएन।
शारीरिक सम्पर्क गर्दैछु भन्ने चाहिँ थाहा थियो कि थिएन?
थाहा भइदियो त।
होइन?
शारीरिक सम्पर्क गर्दाखेरि तपाईँले शारीरिक सम्पर्क मैले गर्दैछु मेरो बच्चा चाहिँ जन्मिन्छ कि भन्ने चाहिँ सोच आउँदै आउँदैन थियो? त्यो पनि सोच्नु भएको थिएन हो? अनि तपाईँका ससुरा बुवा ससुरा आमाले के भन्नुभयो तपाईँले बच्चा जन्मिसकेपछि?
के जुम्ला भएको थियो त्यतिखेर, जुम्ला थियो नागरिकता बनाउन।
उहाँको हजुर जुम्ला जानुभएको थियो, आइसकेपछि के भन्नुभयो तपाईँले?
खै अब राम्रोसँग पाल्नु, राम्रोसँग गर्नु।
हो? अनि छोरीलाई चाहिँ जसरी यो बच्चा तिम्रै हो भनेर त तपाईँलाई सोध्नुभयो होला नि त त्यति बेला, सोध्नु भएन? बच्चा तिम्रै हो नन्द भनेर चाहिँ सोध्नुभयो कि भएन?
कसले?
ओ तपाईँको ससुरा बुवाले चाहिँ
खै के?
केही सोध्नु भएन?
न।
बच्चा तपाईँकै हो भन्ने उहाँलाई नै पहिला नै थाहा थियो त थाहा थिएन होला नि त हो?
न।
अब अरू तपाईँकोसँग पढिरहेका साथीहरूले बच्चा जन्मिसके भेट पनि भयो होला होइन, स्कुल त जानुभएको छैन होइन, के भने साथीहरूले तपाईँलाई
के बच्चा जाने?
बच्चा जन्मायो भने त्यति मात्रै भने के के भने भन्नु न?
अरू के के गीत गाउँथे।
कसरी जिस्कायो तपाईँलाई जिस्काउँदा? नन्दले बच्चा जन्मायो मात्रै त भनेनन् होला, अरू केही भनेर जिस्कायो के, कसरी जिस्कायो?
होइन, नन्दको बच्चा जन्मियो भने फेरि अनि अब त्यसरी लाज हुन्छ भनेको थिएँ। होइन, तपाईँहरूले हजुरहरूले मेरो भिडियो हेरेर हेल्प गरिदिनु धन्यवाद छ।
उहाँ टुङ्ग्याइदिनु भयो, टुङ्ग्याइदिनु।